हर्कजीलाई प्रधानमन्त्री बनाउनु पर्छ यो जेनजी आन्दोलन पश्चात 23 र 24को पश्चात भन्ने मान्छे म पनि हो क्या। किनकि हाकी मान्छे र अलिकति खरो मान्छे चाहिन्छ यो देशलाई पक्कै पनि भन्ने मान्छे म। तर म आज यसो विचार गर्छु, उहाँलाई विचार गर्दा गर्दै हर्कजी तपाईँको चाहिँ मैले एउटा भनाइ भनेको पनि छु बारम्बार, हर्कजी घर फर्क कि हर्क घर फर्क, कामै छैन। तपाईँलाई धरानवासीले तपाईँको त्यो प्रतिपक्षमा बसेर विरोध गर्न पठाएको मत होइन। म यसरी नै भन्छु। हर्कजी अघि निमेश सरले भन्नुभएको जस्तै म के भन्न चाहन्छु भने यो पालि यो अब यो जुनीमा तपाईँको उहाँले राजनीति गरेर प्रधानमन्त्री हुँदै हुँदैन, कुनै पनि हालतमा हुँदैन। मेरो ठाउँमा यो है, म भुइँ मान्छे हो, मैले तपाईँको यो त्यो होइन। जसले तपाईँको चाहिँ विगत अनि हामी प्रदेशमा भएको एक 80 लाख युवाहरू मध्येमा तपाईँको चाहिँ 80 दुना 160 आउँछ भन्ने पनि भीमबहादुर। आज तपाईँको चाहिँ जति पनि एमाले, काङ्ग्रेस, माओवादी आज कराएको छैनन्, हर्कजीले उहाँहरूको उ लिइदिएको छ, उहाँहरूको जिम्मा लिइदिएको छ कराउनको निम्ति। उहाँलाई तपाईँको चाहिँ आफू उठ्दाखेरि, आफू बोल्दाखेरि, अरू बोल्दाखेरि आफूले ताली पड्काए अरे, आफू बोल्दाखेरि ताली पड्काएन अरे। ल हेर्नुहोस् त माननीयको बुद्धि। म के भन्न चाहन्छु भने हर्क साम्पाङजीलाई चन्दा उठाएर ढुङ्गा बोक्दैमा तपाईँ चन्दा उठाएर अनि ढुङ्गा बोकेर देश बन्दैन। अहिले प्रविधिले फड्को मारेको ठाउँमा तपाईँको जेसिबी जस्ता, तपाईँको ट्र्याक्टर जस्ता हरेक चिजहरू तपाईँको चाहिँ थन्काएर अनि कुटो कोदालो बोकेर चाहिँ देश बन्दैन, विकास हुँदैन राजा। तपाईँको यो देश सुशासन, निकास, विकास हुनको निम्ति सबैभन्दा नम्बर एकमा चाहिँ, सबैभन्दा नम्बर वानमा चाहिँ म के भन्न चाहन्छु भने सुशासन भयो भने सबै चिज यो तपाईँको चाहिँ निकास, विकास, समृद्धि सम्भव छ। अनि हर्कजीले, हाम्रो स्वर्णिम वाग्लेजीले तपाईँको चाहिँ बालेनजीको तपाईँको चाहिँ कुरा ल्याएर राख्नुभएको थियो। बालेनजी त तपाईँको चाहिँ यो एक वर्षभरि चाहिँ हामीले सुशासनको निम्ति मात्रै हामीले काम गर्नुपर्ने छ स्वर्णिमजी भनेर ल्याउनु भएको कुरा नै मेरो कुरा एकदमै मिलेको हो। र तपाईँको चाहिँ यो बालेन सरकारले पनि साँच्चीकै तपाईँको सुशासन बिना अरू कुनै पनि तपाईँको चाहिँ सम्भव छैन भन्ने कुरा चाहिँ उहाँले पनि राख्नु हुँदाखेरि आफूलाई गर्व लाग्छ। साँच्चीकै तपाईँको चाहिँ म ठिक छु, सही छु, म बलियो छु, म सुरक्षित छु भन्यो भने हामीले विकास, निकास, समृद्धि बनाउन सकिन्छ, गराउन सकिन्छ भन्ने कुरा चाहिँ मेरो ठम्याइ हो। आज यी कुराहरू हेर्दै गर्दाखेरि तपाईँको चाहिँ एमाले, काङ्ग्रेस, माओवादी अनि श्रम संस्कृति पार्टी, म के भन्न चाहन्छु भने तपाईँहरूलाई सरकारले गरेका राम्रा कामहरूको विरोध गर्न पठाएका होइनन् तपाईँहरूलाई। तपाईँहरूबाट आशा र भरोसा लिएर मेरो गाउँ, मेरो ठाउँ, मेरो जिल्ला, मेरो चाहिँ अञ्चल,
भीम सर, एक मिनट, तपाईँ अलिक।